ल गाइज, आज मासु पकाउँदैछु होइन। मैले मासु यहाँ लिएर राखेको छु। यहाँ मैले तावा बसालिसकेको छु, जिरा हालिसकेको छु होइन। अब ल हेरौँ, मासु पकाउँदैछु म। मैले मासु धोएर राखिसकेको छु। म मासु हाल्ने बेला भएछ, मासु हाल्न लागेको छु। ल गाइज, यो चाहिँ 2 लाख कुखुराको मासु होइन, कुखुराको मासु घरमा किन्दैन, कुखुराको मासु खान्छ। ल है त, भाँडामा हाल्यो। ल है त, यहाँ चाहिँ दुईवटा भाइन टमाटो छ। अब भाइन टमाटो हाल्नुपर्ने छ होइन। यो चाहिँ भाइन टमाटो टक्क चपिङ गरेर काटेको चाहिँ यहाँ हाल्नेछु। र काटेको कुकिङ हेरौँ त है कस्तो हुँदैछ गाइस। र यहाँ चाहिँ छ कहाँ गयो, यो चाहिँ प्याज छ होइन। अब प्याज पनि काट्नुपर्ने छ। हेरौँ ल कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँछु। के मलाई निस्किनु डर क्या कस्तो लाग्छ प्याज गर्नु। ल फाइनली मैले प्याज पनि निकालेँ। अब प्याज राखेर चपिङ गर्छु। चपिङ गरेको भिडियो चाहिँ म देखाउनेछु तपाईँहरूलाई। मैले अब काट्न लागेको है प्याज। कटिङ त आउँदैन, चाहिँ मैले चाहिँ हो काट्नु चाहिँ। म प्याज यसरी काट्छु होइन। प्याज चाहिँ म चाहिँ अलिक कटिङ चाहिँ आउँदैन, कुक चाहिँ होइन। त्यो भनेको फाल्तु जस्तो टाइम होइन, पकाउन आउँछ आउँछ भन्ने मात्रै भएछ। पकाउँदैछु मैले। अब हेरौँ अब कस्तो बन्छ होइन। राम्रो बनाए राम्रो होइन भन्दा पनि मिठो होइन, भोजनभन्दा भोक मिठो हो क्या। अब त्यस्तै होइन। त्यसपछि अब म टमाटर पनि चपिङ हाल्दैछु। I chop the tomato like okay. टमाटर पनि काटेँ, टमाटर काटेँ ल। मैले टमाटर पनि काटेर दुइटा काटेको छु, दुइटा काटेर बाक्लो हुन्छ नि त, ग्रेभी बनाउनु क्या यसको ग्रेभी खानुपर्छ नि त टमाटरको। भाइन टमाटर हो यो चाहिँ, बिगवाला भाइन टमाटर। हामी चाहिँ हाम्रो यहाँ मार्केटमा सामानहरू चाहिँ अलिक सस्तो सस्तो पाउँछौँ, अरूभन्दा चाहिँ त्यस धेरै सस्तो छ। र फाइनली देखाइदिन्छु। फाइनल लुक चाहिँ यस्तो भयो है। मैले टमाटरहरू काटेँ होइन। मासु चाहिँ यहाँ पाक्दैछ, मासु चलाउनु पर्ने छ। डिप फ्रिजमा राखेको भएर अलिक त्यो भएको छ। मेरो चाहिँ कुकिङ गर्दा चाहिँ पहिला त मैले मासु भुट्छु, त्यसपछि मासु भुटिसकेपछि चाहिँ अनि बल्ल टमाटर समाटरहरू हाल्छु। ल टमाटरहरू मैले काटेर रेडी बनाएर राखेको छु। यो चाहिँ हाम्रो घरको ब्याकयार्ड। हाम्रो घरको ब्याकयार्ड चाहिँ यस्तो छ। हल्का जस रमाइलो गर्ने ठाउँहरू छ यहाँ हाम्रो घरमा चाहिँ होइन। रमाइलो गर्ने ठाउँहरू छ होइन। आजको चाहिँ यस्तो सनी डे छ, यस दिन पनि राम्रो छ, घाम लागिरहेछ होइन। तर आज यस्तो घाम के यहाँ युकेमा चाहिँ जस घाम लाग्यो भने, त्यही त युकेमा चाहिँ जस घाम लाग्यो भने चाहिँ लास्टै गर्मी हुने कि। ल बल्ल यहाँ 29 डिग्री छ, 29 डिग्रीमा पनि यस्तो पोल्छ हौ, कस्तो के भन्छ, लास्ट हिट वेभहरू लास्ट आउने क्या। अब ठिकै छ, अब हिट वेभ ठिकै छ, अब आफू बस्नुपर्छ। जस युकेमा भएको मान्छेहरू चाहिँ सब हाइड्रेट भएर बस्नु होला, पानीहरू चाहिँ पिइराख्नु, अब कोल्ड ड्रिङ्क्स भन्दा पनि चिसो चिसो पानीहरू चाहिँ पिउनु। अरू त्यस्तै हो। अब बिस्तारै बिस्तारै अब विन्टर पनि लाग्दैछ, अब समर पनि सक्यो, सकिन लाग्यो भनौँ, छ नि त 2 महिना, जुन जुलाई अगस्त 2 महिना त छ। त्यही पनि अब बिस्तारै बिस्तारै घट्छ होला। ल अब मासुतिर लागौँ, मासु कस्तो भयो हेर्नुपर्ने छ। अनि ल फाइनली चाहिँ मासु त एकैछिनमा हल्का हल्का रेड रेड हुन लागेको छ होइन। ल हेरौँ, अब अझै 2-4 मिनट पकाउँछु अनि हल्का रेड हुन्छ, त्यसमा मसलाहरू हाल्छु ल। अनि म तपाईँलाई मसलाहरू हालेको पनि देखाउने छु। ल अब मासु चाहिँ यतिको रातो भयो होइन। अब म अघि काटेको मसला होइन, त्यो टमाटर र प्याज हाल्छु ल। टमाटर र प्याज यहाँ छ, टमाटर र प्याज यहाँ हाल्छु। टमाटर र प्याज हालेँ, घोट्यो, पक्यो है। टमाटर हाल्यो, टमाटर र प्याज हालेर चलाउ। अब म चाहिँ हल्का चलाउनेछु, म चाहिँ हल्का चलाइदिन्छु, चलाएर हेरौँ, हल्का चलाइदिन्छु।
हल्का राखौँ एकछिन, हल्का अलिअलि राख्नुपर्छ। त्यसपछि म यति बेसार हालेँ, बेसार छर्केँ, अनि यो मसला छर्केँ, यो पनि मसला छर्केँ। त्यसपछि रातो हुन्छ लास्टमा हाल्नु अलिक खारो आउँछ। मसला अलिकति छर्केँ, नुन हाल्नु पऱ्यो होइन, स्वाद आउने नुनमा हो, नुन चाहिँ हालिरहेको छु। त्यसपछि पनि हाल्नु हल्का फुल्का होला, मसला छर्केँ। त्यसपछि म एकदम मिक्स गर्छु, एकदम मिक्स गर्छु होइन। मिक्स गरेपछि म तपाईँहरूलाई देखाउनेछु कस्तो हुन्छ। आफूले भिडियो बनाउनु आफूले त्यो गरेको अलिक अप्ठ्यारो हुँदो रहेछ। भिडियोमा हेर्ने कि मोबाइलमा हेर्ने कि तरकारी हेर्नु भयो। ल यत्तिको चाहिँ भयो। ल अब एकछिन ढाकेर खोलौँ कस्तो देखिन्छ। वाउ, it's amazing होइन, अमेजिङ देखिरहेको छ, मिठो होला जस्तो देखिरहेको छ। तर हेरौँ अझै पनि पकाउँदैछु म। यो चाहिँ मेरो गाउँले स्टाइल पकाउने है, यो चाहिँ मैले त घरमै सिकेर आएको। अरू सेफहरूले कसो पकाउँछ थाहा छैन, तर मेरो पकाइ स्टाइल यस्तै हो होइन। वाउ होला जस्तो छ, म अझै एकछिन ढाक्छु। अब फाइनल लुक आउला जस्तो छ। मैले चाहिँ अब हल्का पानी हालेँ, पानी चाहिँ कति हालौँ होइन, मलाई हल्का गयो मिठो खानु मन छ, तर यस्तो सुक्खो मिठो नहोला जस्तो मलाई, तर हेरौँ। यतिको चाहिँ मैले बनाएँ होइन। अब यतिको बनाएपछि चाहिँ भएन त अनि भिआइपी कुक त मेरो हातको चाक यतिको चाहिँ यतिको लुक्स चाहिँ मिल्यो। हल्का थोरै पानी थप्छु, यतिको लुक्स चाहिँ भयो होइन। अब मेरो हातको चाख्ने भए आउनुहोस् साथीहरू। अब म यसलाई अब हल्का उमाल्छु, हल्का जस उमाल्छु, अनि त्यसपछि म मारिदिन्छु। त्यसपछि हाम्रो खाना पाक्छ, त्यसपछि म र दाइले चाहिँ सर्भ गरेर खानेछौँ। ल है त, अब मेरो आजको मेरो खाना चाहिँ यतिको भयो। ल अब यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल है त, धनियाँ छैन होइन, धनियाँ हालौँ भने र मैले यतिकोमा ढाकिदिएँ र मैले ग्यास पनि मारिदिएँ। आजको भिडियो चाहिँ यतिकै खानाको कुकिङको बारेमा थियो। ल गाइज, यति नै हो। भेट्दै गरौँला, बोल्दै गरौँला। See you.